मार्केटमा धेरै कम्पनीहरूको धेरै खाले गाडीहरू आइरहेछ। योद्धा नै किन भन्ने कुरामा योद्धाको लोड क्यारिङ क्यापासिटी, जति पनि योद्धाले लोड बोक्न सक्छ, यहाँहरूले चाहेको लोडलाई यहाँहरूले चाहेको ठाउँबाट चाहेको ठाउँसम्म पुर्याउनलाई सही छ। अनि विशेष त यो चाहिँ के छ भने पछिल्लो समयमा जति पनि काठमाडौँ चल्ने गाडीहरू छन्, माछाको गाडी, तरकारीको गाडी, यो टाइपको अलिकति ओभरलोडिङ गर्नुपर्ने, अलिकति धेरै मतलब स्पिड लग्नुपर्ने, अलिक छिटो गएर छिटो आउनुपर्ने, कुखुरा बोक्ने गाडीहरू, यो टाइपको गाडीहरूमा चाहिँ के छ भने यसको लोडको पुलिङ क्यापासिटी एकदमै राम्रो यसको क्षमता छ।
टाटा भनेकै प्रोडक्ट भन्दा पनि सर्भिसमा टिकेको व्यवसाय हो, स्पेयर पार्ट्समा टिकेको व्यवसाय हो। तपाईँले सुन्नुभयो होला, टाटाको स्पेयर पार्ट्स पान पसलमा पनि पाउँछ।
हामीसँग हुनुहुन्छ टाटाको नेपालको आधिकारिक विक्रेता सिपर्दीको पिकअप भ्यान सेगमेन्टका प्रडक्ट म्यानेजर रामेश्वर घिमिरे। नमस्ते, स्वागत छ यहाँ।
नमस्ते, धन्यवाद।
यो के छ, यो तपाईँहरूले वीरगन्जमा आज कार्यक्रम गर्नुभएको छ, योद्धाको के छ, मतलब यसको साइलेन्ट फिचरहरू के छ?
धन्यवाद हजुरको घन्टाघर टिभीको लागि। वीरगन्जमा आज हामीले टाटा योद्धा 1.5T को प्रडक्ट लन्चिङ गरेका हौँ। यो चाहिँ हामीले विशेष त बारा, पर्सा, रौतहट र मकवानपुर क्षेत्रका ग्राहकहरूलाई लक्षित गरेर हामीले आज वीरगन्जमा यहाँ हाम्रो यो इभेन्ट यहाँ गरिरहेका छौँ। यसले चाहिँ के छ भने विशेष त तराईदेखि काठमाडौँ चल्ने अथवा तराईकै यो बजारभित्र पनि मालसामान ढुवानी गर्ने त्यो टाइपको एप्लिकेसनमा चाहिँ टु व्हिल गाडी जुन योद्धामा एकदमै रुचाइएको जुन हाम्रो योद्धाको टु व्हिल गाडी छ त्यसको चाहिँ अपग्रेडेड भर्जन, यसमा चाहिँ हामीले जुन पहिलाको योद्धा थियो त्यसलाई अझ बढी अपडेटेड गरेर अपग्रेडेड गरेर यो गाडी ल्याएका छौँ।
बलियो भनेको
अझ बलियो पनि भयो, ढालाको हिसाबले अझ ठुलो ढाला भयो, लोड क्यारिङ क्यापासिटीको हिसाबले अथवा बोक्न सक्ने क्षमता अझ धेरै भयो। जस्तो पहिला हामीले 1250 केजी क्षमताको गाडी दिइरहेको थियौँ भने अब 1500 केजी चाहिँ ब्लु बुकमै आउने भयो।
अनि यसको माइलेज कति हुन्छ?
अब फ्युल माइलेज चाहिँ हजुरको गाडीले कति सामान बोक्छ, ओभरलोडिङ कति हुन्छ, रोड कस्तो कन्डिसनको छ, ड्राइभरको ड्राइभिङ ह्याबिट के छ, त्यो सबै चिजले चाहिँ डिटरमाइन हुन्छ। अब रेटेड लोडमा जाने हो भने चाहिँ हजुरको एकदमै राम्रो फ्युल एभरेज हुन्छ। अब हाम्रो मार्केट चाहिँ रेटेड भन्दा पनि ओभरलोडिङको मार्केट भएको हुनाले फेरि अर्को कसैले यति एभरेज निकालिरहेछ भने अर्को हाम्रो ग्राहकले फेरि सेम एभरेज चाहिँ ननिकाल्न पनि सक्नुहुन्छ, किनभने त्यो चाहिँ हजुरको उहाँको लोडमा भर पर्ने भयो।
तैपनि जेनरली औसतमा कति?
कम्पनीले 1.5Tमा हामीले डिफ्रेन्ट ट्रायलहरू गर्दा हाइवेमा हामी 12 प्लसको एभरेजमा चलाइरहेछौँ, तर अब यो पर लिटरको एभरेजमा चलाइरहेछौँ।
12 किलोमिटर पर आवर।
तर अब यो चिज चाहिँ फेरि कस्टमरले राख्ने लोडमै भर पर्छ। त्यसले गर्दा हामी त्यसलाई धेरै लोडको ब्यालेन्स, मतलब यो प्यासेन्जर कारमा जस्तो भारी बोक्ने गाडीमा चाहिँ ठ्याक्कै यतिको एभरेज आउँछ भन्न चाहिँ अलिक मुस्किल हुन्छ, किनभने यो चाहिँ हजुरको लोड र रोड कन्डिसनले नै भर पर्छ।
मार्केटमा थुप्रै पिकअप भ्यानहरू छन्, सिपर्दीकै टाटा किन किन्नु पर्यो, योद्धा किन नै रोज्नु पर्यो?
मार्केटमा धेरै कम्पनीहरूको धेरै खाले गाडीहरू आइरहेछ। योद्धा नै किन भन्ने कुरामा योद्धाको लोड क्यारिङ क्यापासिटी, जति पनि योद्धाले लोड बोक्न सक्छ, यहाँहरूले चाहेको लोडलाई यहाँहरूले चाहेको ठाउँबाट चाहेको ठाउँसम्म पुर्याउनलाई सही छ। अनि विशेष त यो चाहिँ के छ भने पछिल्लो समयमा जति पनि काठमाडौँ चल्ने गाडीहरू छन्, माछाको गाडी, तरकारीको गाडी, यो टाइपको अलिकति ओभरलोडिङ गर्नुपर्ने, अलिकति धेरै मतलब स्पिड लग्नुपर्ने, अलिक छिटो गएर छिटो आउनुपर्ने, कुखुरा बोक्ने गाडीहरू, यो टाइपको गाडीहरूमा चाहिँ के छ भने यसको लोडको पुलिङ क्यापासिटी एकदमै राम्रो यसको क्षमता छ, लोडलाई तान्न सक्ने क्षमता, अनि यसमा एकदमै स्पिड जान सक्ने छ इन्जिन पावरले गर्दा, र ब्रेकिङ सिस्टम पनि ट्विन पट क्यालिपर भएको हुनाले एकदमै राम्रो ब्रेकिङ सिस्टम छ, जसले गर्दा स्पिड पनि राम्रो गयो र चाहिएको बेला राम्रोसँग रोकियो पनि। त्यो सबै चिजले गर्दा चाहिँ के भएछ भने अरू अभाइलेबल गाडीहरूभन्दा यो गाडी उपयुक्त हो। प्लस सिप्रदीको हजुरको आफ्टर सेल्सको बेनिफिट, हामीसँग भएको डिफ्रेन्ट वर्कसपहरू, हाम्रो ट्रेन मेकानिक्सहरू र अभाइलेबल सामान चाहिँ यहाँहरूले जहाँ पनि पाउन सक्नुहुन्छ। लोकल ग्यारेजमा जानुहुन्छ, सिप्रदीको वर्कसपमा आउनुहुन्छ, जहाँ पनि यहाँहरूले सजिलै यसको पार्ट्स पूर्जाहरू चाहिँ पाउन सक्नुहुन्छ। त्यसले गर्दा पनि के भयो भने चाहिँ यो गाडी नै चाहिँ एकदमै उपयुक्त गाडी भयो।
अहिले हामीसँग हुनुहुन्छ सिपर्दी वीरगन्ज गण्डक ब्रान्चका जनरल म्यानेजर सन्दीप गुप्ता। नमस्ते, स्वागत छ।
नमस्ते।
आज तपाईँहरूले योद्धा पिकअप भ्यानको आज लन्च गर्नुभएको छ वीरगन्जमा विश्व होटलमा, कस्तो रह्यो कार्यक्रम?
यो कार्यक्रम एकदम राम्रो भयो। यो गाडी भनेको कस्तो हो भने अलरेडी 2017देखि हामी बजारमा बेचिरहेको गाडी हो। त्यसमध्ये कस्टमरहरूको फिडब्याक लिएर त्यसमा केही केही कमी कमजोरी छ भने त्यसलाई अझ राम्रो मोडिफाई गरेर नयाँ भर्सन हामीले बजारमा उतारेको छौँ। पहिलाको क्यापेसिटी 1 टन थियो, अब अहिले 1.5 टन भएर आएको छ। भनेपछि व्यापारीलाई यो फाइदाजनक हुन्छ। पहिला 1 टन मात्रै बोक्न पाउँथ्यो त्यही पैसामा, भनेपछि अब उसले 1.5 टन बोक्छ र विभिन्न सानो सानो कुराहरूलाई चाहिँ हामी त्यसमा मोडिफाई गरेर नयाँ भर्सन लन्च गरेको छौँ।
यो लगभग लगभग मतलब ग्रामीण भेगमा पनि धेरै यो गुड्ने गाडी हो हैन? त देशभरिमा तपाईहरुको कति एनुअल चाहिँ कति सेल हुन्छ?
यो हेर्नुहोस्, यो गाडी कस्तो हो भने एउटा अघि तपाईँले हामीले देखाएको थियौँ होइन, त्यो भनेको नेपालको कुनै पनि रोड यस्तो छैन जहाँ कि यो गाडी जान सक्दैन। नेपालमा यो तपाईँको महिनाको लगभग लगभग 100वटा गाडी जतिको सेल्स हुन्छ अल नेपाल, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले कुरा गर्ने हो भने। र हरेक किसिमको व्यवसायीहरूले यसलाई रुचाउनु भएको छ, जस्तै तरकारी व्यवसायी, माछा व्यवसायी, मदिरा व्यवसायी होइन, मासु व्यवसायी, पानी व्यवसायी, विभिन्न जति पनि किसिमका दाना व्यवसायी, कुखुरा फार्महरू होइन, जति पनि किसिमका व्यवसायीहरू हुन्छन् सबैले यो गाडीहरूलाई रुचाउनु भएको छ र सबैमा यो प्रयोग भइरहेको छ गाडी।
अनि कतिवटा जिल्लामा तपाईहरुको अहिले बिक्री डिलर मार्फत यो बिक्री भइरहेको,
यो हाम्रो नेपालको 77वटै जिल्लामा हामी उपलब्ध छौँ र हाम्रो सिप्रदीको कुरा गरेँ 26-27वटा ठाउँमा हामी आफै स्वयं छौँ। त्यस पछाडि हाम्रो केही सोरुमहरू पनि छन्, हाम्रो डिलरहरू छन्, त्यो मार्फत गरेर हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 77वटा जिल्लामा हामी उपलब्ध छौँ।
कति प्राइस परिरहेको छ अहिलेको लेटेस्ट?
यसको प्राइस हाराहारी 25-25.5 लाख रुपियाँको जतिको छ। त्यो पहिला चाहिँ यो 24 समथिङको प्राइस थियो, अब अलिकति मोडिफाई भएर आए पछाडि भन्सार महसुल पनि महँगो हुन्छ, त्यसले गर्दाखेरि थोरै प्राइस थपिएर आएको छ। 25-25.5 लाखको हाराहारीमा छ यो गाडी।
यो डिजल गाडी हो?
डिजेल गाडी हो।
अहिले इभीको चर्चा छ मार्केटमा हैन, तपाईहरुले डिजल नै बेचिराख्नु भएको छ, किन?
अब यस्तो हो, कमर्सियल यो गाडी भनेको मूलत कमर्सियल व्यवसायको लागि चलाउने गाडी हो। अब यसमा इभी दियौँ भने के हुन्छ भने इभी गर्न व्यवसायी कताबाट माछा बोकेको छ, काठमाडौँ पुर्याउनु पर्नेछ, बाटोमा गएर 4 घन्टा ऊ चार्ज गर्न थाल्यो भने उसको व्यवसायलाई अहिले फाइदा नहुन सक्छ। त्यसैले अहिले डिजल गाडीलाई नै यो प्रायोरिटी जरुरी छ। भोलिको दिनमा मार्केट स्विच हुँदै गए पछाडि यो यसमा पनि इभी गाडी आउँछ, तर आजको दिनमा चार्जिङ स्टेसन पनि त्यति धेरै छैन। अहिलेको जुन जति चार्जिङ स्टेसन छ त्यो सबै तपाईँहरूको प्राइभेट गाडीहरूको फोकस गरेर गरेको छ, कारहरू जिपहरूको लागि छ। कमर्सियल गाडीको लागि चार्जिङ स्टेसन, किनभने यसको लागि पावर र ब्याट्री ब्याकअप पनि बढी चाहिन्छ, चार्जिङ टाइम बढी चाहिन्छ, त्यसले गर्दाखेरि अहिले इभीमा हामी चाहिँ हात हालेको छैनौँ र टाटाले जुन दिन दिन्छ त्यो बेला हामी यसमा पनि इभीमा लिएर जान्छौँ। तर आजको दिनमा डिजल नै एकदम उपयुक्त हुन्छ, किनभने डिजल हाल्यो, हिँड्यो, माल डेलिभरी गर्यो, फेरि आयो, फेरि लोड गर्यो, फेरि गयो, त्यसले गर्दाखेरि बिचमा टाइम चाहिँ पाउँदैन ड्राइभरले।
वीरगञ्जमा थुप्रै मतलब अटोमोबाइल्सका सोरुमहरू खुलेका छन्, तर सर्भिसिङको कुरा गर्दाखेरि अथवा तपाईँको अन्य सेवाको कुरा गर्दाखेरि धेरै सोरुमसँग सर्भिसिङको मतलब ऊ छैन, सुविधा छैन। तपाईँहरूको सर्भिसिङको के छ?
हेर्नुहोस्, टाटा भनेकै प्रोडक्टभन्दा पनि सर्भिसमा टिकेको व्यवसाय हो, स्पेयर पार्ट्समा टिकेको व्यवसाय हो। तपाईँले सुन्नुभयो होला टाटाको स्पेयर पार्ट्स पान पसलमा पनि पाउँछ। हामी आफै पनि 27वटा 26-27वटा ठाउँमा सर्भिसिङ गरेर राखिरहेको छौँ। हामीले प्रोडक्ट मात्रै बेच्दैनौँ। हाम्रो सबसे ठुलो स्ट्रेन्थ र हाम्रो क्षमता भनेको हाम्रो सर्भिस हो। गाडी बेचिसके पछाडि जुन सर्भिसिङ चाहिन्छ त्यो नै हामी टिकेको छौँ। किनभने थुप्रै व्यवसाय तपाईँले भन्नुभयो नि, थुप्रै व्यवसाय छन्, थुप्रै ब्रान्डहरू छन्, तर उनीहरूसँग सर्भिसको नेटवर्क छैन, उनीहरूको स्पेयर पार्ट छैन। तर हाम्रो लागि सबभन्दा ठुलो इम्पोर्टेन्ट भनेकै हाम्रो सर्भिस नेटवर्क पुरा नेपालभरिमा छ।
लास्ट इयरको डाटा हेर्ने हो भने हाम्रो वीरगञ्ज ब्रान्चबाट कति यस्तो योद्धा पिकअप भ्यान तपाईँहरूले सेल गर्नुभयो?
लास्ट इयरको डाटा हेर्ने हो भने लगभग महिनाको 12-15वटा गरेर 150 जति बिकेको छ। वीरगन्ज मात्रै नभनौँ, यो पर्सा जिल्ला, बारा जिल्ला मिलाएर हामी वीरगन्जबाट बारा, पर्सा, रौतहट यो हेर्छौँ, यो मिलाएर लगभग लगभग 150 जति गाडी बिकेको छ।
अनि मध्य प्रदेशमा कतिवटा सोरुम छ?
मध्य प्रदेशमा सोरुमको कुरा गर्ने हो भने हामी जनकपुरमा छौँ, हामी बर्दिवास ढल्केबरमा छौँ, हामी वीरगन्जमा छौँ, हामी सिमरामा छौँ, यति हो।
हामीसँग सिपर्दी वीरगञ्जका पर्सा, बारा, रौतहट र मकवानपुर जिल्ला हेर्ने सेल्स अफिसर हुनुहुन्छ प्रमोद शाह। उहाँसँग म भोजपुरीमा कुराकानी गर्न चाहन्छु। नमस्कार, स्वागत गर्नु।
नमस्कार सर, धन्यवाद।
आज के कार्यक्रम कैसन रहल? आज के कार्यक्रम
एकदम बढ़िया रहल हुए। कस्टमर लोग के प्लस यूजर कंपटीशन सब गाड़ी चलावे वाला आदमी सबके कस्टमर सबके अच्छा उपस्थिति रहलक हुए। बहुत अच्छा सोचला से भी जितना सोचले रहनी ओकरा से बढ़िया प्रोग्राम भइल बाटे।
को गाडी बिक्री भइल बा?
आज त एगो बिक्री भइल बा, दूगो बुकिंग भइल बा।
गाड़ी के मतलब ई मध्य तराई के पर्सा, बारा, रौतहट, मकवानपुर क्षेत्र में मगर एकरा काहे ज्यादा मन परावल जाता?
देखिए, इ योद्धा गाड़ी कहला पर हमनी के कमर्शियल यूज के गाड़ी हउवे, जौन की हमनी के भाड़ा से लेके अपन काम करे तक ले ये गाड़ी यूज कर सकल जाताटे। जैसे तरकारी सप्लाई सबके लिए एकदम गाड़ी बाटे। जैसे मछरी के बाटे, जैसे हमनी के बारा रौतहट आ सर्लाही से हमनी के ज्यादा मछली काठमाडौँ पेठावल जाला, ओकरा ला इ गाड़ी ट्रांसपोर्ट करेला एकदम एक नंबर एकदम बढ़िया बाटे का। ओके चलते बहुत आदमी इ गाड़ी के मन परावताटे।
पहिले से मतलब मॉडिफाई होके भी आइल बा, त योद्धा के कस्टमर लोग के का अपने के निहोरा रही, का अपने के संदेश रही?
योद्धा गाड़ी के मन परैले बानी लोग अपने, ओकरा ला बहुत बहुत धन्यवाद बाटे। प्लस पहिले जौन योद्धा रहलक हुए ओकरा से बहुत अच्छा मॉडिफाई करके हरेक चीज में, जैसे गाड़ी के लुक भइल, गाड़ी के साइज भइल, जैसे अपने के गाड़ी के परफॉर्मेंस भइल, जौन पहिले के जौन थोड़ा मोड़ा त्रुटि भी रहलक हुए ओकरा के सब अपग्रेड करके ओकरा के बढ़िया बनावल गइल बाटे। अभी एक बेर अपने आई लोग ब्रांच में विजिट करी लोग, आ चाहे हमरा के स्वयं कांटेक्ट कर सकतानी। हमर मोबाइल नंबर बाटे 9801909873, एमे अपने कांटेक्ट कर सकतानी। जौन कि हमें पहिले से बहुत अच्छा आइल बाटे गाड़ी एक्चुअली।
आई हमनी के साथ में ई टाटा सिपर्दी के योद्धा गाड़ी के एक जने प्रयोगकर्ता बानी, आ पहले से यहाँ के चलैले बानी। अपन नाम बतावल।
हमर नाम रमेश कुमार गुप्ता परी।
घर कहाँ पड़ल?
घर नगवा, वार्ड नंबर 16, वीरगंज, पर्सा जिला।
अपने के गाड़ी बा?
गाड़ी हम ड्राइवर है, ड्राइवर बा। पहले भी योद्धा गाड़ी चलैले बानी आ अभी भी हमरा बहुत अच्छा लागल ई योद्धा गाड़ी।
का बा एकर खासियत का बा?
खासियत ई बा कि तान में भी बहुत अच्छा बा आ चलाव में भी बहुत नॉर्मल बा ड्राइवर लाई। हमरा बहुत अच्छा लागल ई गाड़ी चलावे।
पिकअप वैन से बड़ा एक्सीडेंटो होला।
एक्सीडेंट देखी, अब त एक्सीडेंट के बात करम त कहीं भी हो भी सकता, लेकिन ई गाड़ी में उतना उ नहीं के। गाड़ी हमरा बहुत अच्छा लागल। हाँ।
मुर्गे गाड़ी, मछली गाड़ी बड़ा तेज चलावला ड्राइवर सब।
ना, ई देखी, ई जब सोच बा उ नइखे, लेकिन हमनी के नॉर्मले चलाउनी सन। लेकिन अब जनता के बीच में कथी होला कि बहुत स्पीड चलताटे, लेकिन ना वैसन नइखे। लेकिन ड्राइवर भी कभी भी नॉर्मली चलावला, 60 से ऊपर तो भागेला ना। पहले से सबसे प्रथम प्रशासन भी भागे ना देवला आ हमनी के भी भगावे के कोशिश ना करेनी सन।
और ई गाड़ी सबसे अच्छा बा।
और गाड़ी से हमरा बहुत अच्छा ही गाड़ी लागल, बहुत नॉर्मल, हमनी के ड्राइवर के भी बैठे के स्पीड भी बहुत अच्छा हमरा लागल ई गाड़ी।